दुई तिहाईको बहुमत आउँदा पनि बनेन देश, विभिन्न किसिमका गठबन्धन भए बनेन देश। कति कुर्ने, कुर्दा कुर्दा थाकिसक्यो, दिमाग थाक्यो, शरीर थाक्यो, सबै थोक थाकिसक्यो। एउटा युवा हुँ, मेरो जोस आउने अर्को इलेक्सनमा यो जोस नरहन पनि सक्छ। हामीलाई राजनीतिमा आउनुपर्ने भनेको अहिलेको आवश्यकता हो र यो देशको आवश्यकता बनेको छ। 80 लाख जनता बाहिरिएका जनतालाई छोडेर हामीले नेतृत्व चयन गर्न सक्दैनौँ। 80 लाख जनताले नेतृत्व चयन गर्न नपाउने, ती 80 लाख जनता नेतृत्व गर्ने व्यक्ति छान्ने, निर्णायक नेतृत्व छान्ने मतदाता हुन सक्छन्। एकपटक राजनीति गरेर एकपटक जितेर पनि काम गर्न नसक्ने व्यक्तिलाई त्यहीँबाटै बिदा गरिदिनुहोस्, मलाई पनि बिदा गरिदिए हुन्छ, तर एकचोटि काम गर्ने मौका दिनुहोस्। नेपालमा विज्ञ छैनन्, अर्थशास्त्री छ कि छैनन्? अर्थशास्त्रीहरूको भेला बजेट पछि गरिन्छ कि बजेट अघि गरिन्छ? यो देशमा बजेट पछि अर्थशास्त्री भेला गरिन्छ। कस्तो मुलुक हो यो? म यहीँबाट नेपालका कर्मचारी तन्त्रमा रहेर काम गर्ने कर्मचारीज्यूहरूलाई, न्यायालय, व्यवस्थापिका, कार्यपालिका र सम्पूर्ण कर्मचारी वर्गहरूलाई आग्रह गर्न चाहन्छु, देश रोइरहेको, भ्रष्टाचार गरिरहँदा तपाईँको आँखाबाट आँसु किन झर्दैन? भ्रष्टाचार गरेको अकुत कमाएको रकम के काम थियो? तपाईँले गरेको त्यो भ्रष्टाचारले कमाएको रकमको यदि देशै रहेन भने त्यसको काम कहीँ आउला? म प्रश्न गर्न चाहन्छु। त्यसकारणले कर्मचारीज्यूहरू, तपाईँहरूले भ्रष्टाचार गरेर कुनै सेवा दिँदै हुनुहुन्छ भने आजैबाट छोडिदिनुहोस्। श्रमहरू बेचिएका छन्, त्यो श्रम यहाँ लिएर आएर यहीँ काम गराउनुपर्छ र यहीँका मतदाता बनाउनुपर्छ, यहीँ घर किन्नुपर्छ, यहीँ जमिन किन्नुपर्छ, यहीँ बस्नुपर्छ। यसका लागि हामीले श्रम एकीकरण गर्ने एउटा अभियान बनाएको छौँ। त्यो भनेको नेपालीलाई नेपालमै आउने एउटा बाटो बनाउने एउटा अभियान पनि रहनेछ। त्यसै गरी म धेरै कुरा अब छन् यहाँ घोषणापत्रमा, सङ्कल्पपत्रमा भएका धेरै कुराहरू छन्, यो म अहिले सप्रसङ्ग व्याख्या गर्न सक्दिनँ। हामीले सिपहरूलाई एकीकरण गर्ने भनेका छौँ। त्यसै गरी जमिन एकीकरण गर्ने भनेका छौँ। हाम्रा जमिनहरू, उर्वर भूमिहरू हामी खण्डीकृत गरिरहेका छौँ। हामी कित्ताकाटमा बेला बेलामा खोल्छौँ, भ्रष्टाचार गर्छौँ, त्यही बिचमा करहरू बढाउँछौँ। हाम्रा खण्डीकृत जमिनहरू, उर्वर भूमिहरूलाई, कृषियोग्य जमिनहरूलाई हामी एकीकरण गर्छौँ र एकीकरणका साथ एकदमै राम्रो किसिमको कृषि प्रणाली बनाउँछौँ भनेर हामी नारा बेच्छौँ, चुनावी नारा बनाउँछौँ, अनि हामी फेरि 5 वर्ष केही गर्दैनौँ। अनि त्यस्तै व्यक्तिलाई तपाईँ हामी भोट दिन फेरि पनि आउँदै हुनुहुन्छ, अनि हामी केही पनि भन्न सक्दैनौँ, फेरि पनि उहाँहरूलाई भोट माग्दै गर्दा दिनुहुन्छ। अब जमिन एकीकरण गरेर त्यो जमिनमा हामीले उत्पादन गरेर हाम्रा प्रोडक्टहरूलाई एकीकरण गर्नु छ। त्यसपछि अन्तिममा हामीले प्रोडक्टहरू एकीकरण गरेर विश्व बजारमा जानै पर्दैन, भारत र चीनमा मात्रै हामीले बेच्यौँ भने पनि नेपालीको प्रति व्यक्ति आय अहिले 5000 बनाउने यो अभियान यहीँबाट सञ्चालन गर्न सकिन्छ। तर त्यसको विषयमा कहिल्यै बहस नगर्ने अनि मतदाताको घर घरमा गएर घर दैलो गरेर चाप्लेसी गरेर मत दिनुहुन्छ। आम नेपाली समुदायमा अहिले युवाहरूको पुस्ता छ र युवाहरूले अहिले नेतृत्व गर्नका लागि युवा आउनुभएको छ र 50% युवाहरूले मलाई भोट दिनुहुन्छ। म विश्वस्त छु र म जित्छु, यो म यहाँ उद्घोष गर्न चाहन्छु। अर्को हाम्रो रहेको छ प्रभावकारी रूपमा समन्वयकारी भूमिका निर्वाह गर्ने। यो देशमा राजनीतिक दलहरू यति धेरै भए, मैले अस्ति हेरेको थिएँ 46वटा राजनीतिक दलहरू भएका छन्। हाम्रो लौरो अभियानका अभियन्ताहरू हेर्नुहोस्, हामी समन्वयकारी गर्नेका लागि हामी कसैलाई गाली गलज, होचपेच तथा नाम भन्नका लागि राजनीतिमा आएका छैनौँ। नभन्न पनि म आग्रह गर्न चाहन्छु। उहाँहरूको पार्टी गलत हुँदै होइन, दल गलत होइन, दलले कुनै गलत गर्ने सिद्धान्त प्रतिपादन गरेकै थिएन, तर उहाँले के गर्नुभयो, त्यो सिद्धान्त एका ठाउँमा एउटा कुनामा राख्नुभयो अनि त्यसपछि गर्नुपर्ने भन्दा नगर्नुपर्ने काम गर्नुभयो। राक्षसी प्रवृत्तिहरू उहाँहरूले राजनीतिमा देखाइदिनु भयो। देवत्वकरण गरेर एउटा देवताहरूको मुलुकलाई तपाईँको राक्षसीहरूको चाहिँ मुलुक बनाउनु भएको छ। मलाई दुःख लागिरहेको छ, खेद व्यक्त गर्न चाहन्छु। उहाँहरू पार्टी अथवा भनौँ दल कुनै नराम्रो थिएन, सिद्धान्त नराम्रो थिएन, उहाँहरूलाई समन्वय गर्नुपर्नेछ र यो चिज उहाँहरूको मानसपटलमा हालिदिनु छ। तपाईँहरू मिलेर काम गर्ने कि नगर्ने। अब एउटा वैकल्पिक शक्तिको सूत्रधार गर्दै हामी पद र प्रतिष्ठाको लोभमा हामी त्यहाँ जाँदै छैनौँ। उहाँहरूलाई समन्वयकारी भूमिका निर्वाह गरेर तपाईँहरूले नै काम गर्नुपर्छ। तपाईँहरूले नै तपाईँहरूको कार्यकर्ता भनौँ अथवा तपाईँहरूले देशका नागरिकहरूलाई एकट्ठा गरेर एकीकरण गरेर यो देशको मुलुक परिवर्तन गर्ने अठोट तपाईँहरूले नै गर्नुपर्छ भन्नका लागि त्यो समन्वयकारी भूमिका निर्वाह गर्न हामी गइरहेका छौँ। हामी गर्नेछौँ। क्षेत्र नम्बर 5 का 15वटा वडाहरू छन्। 15वटा वडाहरूका वडा अध्यक्षहरूसँग समन्वय गर्नेछौँ।
मेयर साहबहरूसँग समन्वय गर्नेछौँ र उचित बजेट विनियोजन गरेर त्यो बजेटको वितरणमा हामी अब्बलता हासिल गर्नेछौँ र यो मुलुकको सुन्दर शान्त विशाल बनाउन हिजो हामीले पढेका थियौँ हाम्रो नेपाल सुन्दर शान्त विशाल, त्यो हामीले आज पाएका छैनौँ। हाम्रो सहरहरू एकदमै कुरूप भएका छन्। त्यसकारणले हामी यो सुन्दर शान्त नेपाल बनाउनका लागि, विशाल मनोभावनाको नेपाल बनाउनका लागि एउटा तपोभूमि, यस्तो तपोभूमि जहाँ आध्यात्मिक चेतनाको कुरा गरौँ त्यो पनि छ, उर्वर भूमि भनौँ त्यो पनि छ, स्रोत र साधन भनौँ त्यो पनि छ, नागरिकहरू भनौँ यति आनन्दित नागरिकहरू हुनुहुन्छ। यस्तो यस्तो व्यक्तिलाई, राक्षसहरूलाई त जिताउने नागरिक त यहाँ हुनुहुन्छ भने यति सोझा साझा नागरिकहरू भएको मुलुक किन नबन्ने, बन्न सक्छ। त्यस कारणले हामीले समन्वय मात्रै गरे पुग्छ, धेरै कुरा गर्नु पर्दैन। केही कुरा कार्यान्वयन गर्नु नै छ र अर्को कुरा समन्वय गर्नु छ। त्यो समन्वय गर्दा उहाँहरूलाई डर कायम हुनेछ, किनभने यो समन्वय गर्न आएको व्यक्ति हो, यो पोजिटिभ मान्छे हो, यसमा धुर्त्याइ छैन, यसमा लोभ छैन, लालच छैन। त्यस कारणले गर्दाखेरि यो व्यक्तिले समन्वय गर्नेछ भनेपछि उहाँहरूको बिचमा अहिले किचलो छ। यो पार्टी पार्टी बिचमा किचलो भएको होइन। यहाँ त अहिले के भइरहेको छ, यहाँ त तपाईँको शीर्ष नेतृत्वहरूको बिचमा किचलो भएर देशलाई गुमराहमा राखेर, नागरिकलाई गुमराहमा राखेर भ्रष्टाचार गरेर उहाँहरूले आफ्नो मुलुक चलाउने एउटा किसिमको वातावरण बनाइराख्नु भएको छ। यो हुनु हुँदैन थियो, यो हुनु हुँदैन नै थियो। त्यस कारणले म यो समन्वयकारी भूमिका अब्बलताका साथ निर्वाह गर्न राजनीतिमा आएको कुरा म जानकारी गराउन चाहन्छु। यो हाम्रो सङ्कल्प प्रस्ताव र एजेन्डाभित्र पर्दछ। नागरिक सेवा सम्बन्धी हामी विशेष कार्य गर्नेछौँ। त्यसमा हाम्रो शिक्षा, स्वास्थ्य, विशेष गरी त अझ हामी पर्यावरणका लागि हामी काम गर्नेछौँ। जब वातावरण नै प्रदूषण छ भने तपाईँ रोगी हुनुहुन्छ, तपाईँ बाँच्नु नै हुन्न भने तपाईँले के काम गर्न सक्नुहुन्छ, के उत्पादन गर्नुहुन्छ, के एकीकरण गर्नुहुन्छ, के बेच्नुहुन्छ, के खानुहुन्छ तपाईँ? त्यस कारणले हाम्रो पर्यावरण बिल्कुल अहिले ग्लोबल वार्मिङको चपेटामा अथवा ग्लोबल वार्मिङमै पनि हाम्रो देश एकदम खतरापूर्ण स्थितिमा छ। प्राकृतिक प्रकोप भन्नुहुन्छ भने दिन दिनै बढिरहेको स्थिति छ, पानीको बहाव बढिरहेको छ, हिम नदीहरू पक्लिएका छन्, हाम्रा पहाडहरू खस्ने क्रममा छन्, पहिरो गइरहेको छ, सुक्खा पहिरो, बाढी पहिरो गइरहेको छ। त्यहाँ कहीँ कतै सरकार छ भन्ने कुरा ढाडस मिल्नेवाला छैन। त्यो त म बाढी पीडितहरूलाई सहयोग गर्न जाँदा पनि मैले फिलिङ गरेको छु। त्यस कारणले पर्यावरण कसरी जोगाउन सकिन्छ त्यसमा हाम्रो पहिलो प्राथमिक रहन्छ। त्यसपछि पानी कसरी हामी सुरक्षित हिसाबले पानीलाई कसरी सेवन गर्ने, एकदमै स्वच्छ पानी हामी सेवन गर्नु छ, त्यसमा पनि हाम्रो ध्यान रहन्छ। त्यसै गरी शिक्षा र स्वास्थ्य त हामीले निःशुल्क गर्नुपर्छ। यो त आधारभूत शिक्षाहरू पनि हामी निःशुल्क गर्न नसक्ने कस्तो मुलुक हो हाम्रो? नागरिकहरूबाटै कर लिन्छौँ हामी, 25% करको दायरामा हामी व्यवसायहरू सञ्चालन गर्ने, अनि फेरि हाम्रै बालबालिकाहरूलाई, हाम्रै बच्चाहरूलाई, हाम्रै पुस्ताहरूलाई हामी पैसा तिरी तिरिकन, कर तिरी तिरिकन फेरि हामी पैसा तिरेर पढाउनु पर्ने यो कस्तो बाध्यता हो? त्यस कारणले शिक्षा र स्वास्थ्य हुनै सक्दो कुन आम्दानीको स्रोत बढाएर हुन्छ देशमा? शिक्षा र स्वास्थ्य कम्प्लिटली यसलाई आधारभूत स्वास्थ्य, आधारभूत शिक्षा हामीले यसलाई निःशुल्क गर्ने प्रयत्न हामीले गर्नुपर्छ। त्यो हाम्रो आवाज, बुलन्द आवाज हामी प्रस्तुत गर्नेछौँ। खेलकुद, योग, साधना, व्यायामहरूको विभिन्न किसिमको व्यायामशालाहरू, खेलकुदका लागि वातावरण हामीले बनाउनु छ। त्यसै गरी यातायातको हामीले सर्वसुलभ गर्नु छ। यति धेरै जाम हुन्छ कि बिहान निस्क्यो, आज दिनभरिको काम बनाएर निस्किन्छौँ, बेलुकासम्म आधा पनि काम सकेर हामी फर्किन सक्दैनौँ। अनि हाम्रो दाजुभाइहरू, हाम्रा नागरिकहरू मालपोतमा जान्छन्, लाइन बस्छन्, यातायात जान्छन्, लाइन बस्छन्, जाममा बस्छन्, लाइनै बस्छन्, जहाँ पनि हामी लाइन मात्रै खडा गरिरहेछौँ। अनि नागरिकहरूको समय जति सबै लाइन बस्न जान्छ, अनि कसरी हाम्रो श्रम शक्तिको उपयोग गरेर यो समयमा हामीले हाम्रो देशको विकास गर्न सम्भव छ, मलाई भन्नुहोस् त। त्यस कारणले हामी परिवर्तनै गर्ने हो भने यी चिजहरू परिवर्तन गरौँ। हामीलाई राजनीतिमा आउनै पर्छ भन्ने छैन। म अहिले नै पनि यो हाम्रो प्रतिबद्धता कसैले गर्छु, ल आउनुहोस् टेबल टक गरौँ, म अहिले नै तपाईँहरूलाई समर्थन दिइदिन्छु, समस्या छैन हामीलाई। अर्थतन्त्र र बजेट सम्बन्धी त विशेष कार्य हामीले गर्नुपर्नेछ, त्यहाँ समन्वय गर्नुपर्नेछ। त्यहाँ कुनै विकास बजेटको कुनै पनि अगाडि त्यहाँ बहस हुँदैनन्। यो मुलुक हामीले परिवर्तन गर्ने भने अर्थतन्त्र र बजेट सम्बन्धी हाम्रा केही कार्यहरू छन्, त्यहाँ समन्वय गर्नुपर्नेछ र यो पनि हामीले यो सङ्कल्प प्रस्ताव र एजेन्डाहरूमा राखेका छौँ। अन्तर्राष्ट्रिय सम्बन्ध र विकास सम्बन्धी हामीले केही कार्यहरू छन्, मैले यहाँ लेखेको छु। कूटनीतिक सम्बन्धहरू हामीले कायम गर्नु छ। देश विकास र समृद्धि पहिलो लक्ष्यमा राखेर यो देश पहिले भन्ने हामीले एउटा कन्ट्री फर्स्टको अवधारणा छ, कसले भन्नुभयो होला, सबै कन्ट्रीहरूले भनेका छन् देश पहिले, पहिले देश हो अनि मात्रै बाहिर हो। हाम्रो छिमेकी मुलुकहरूसँग हाम्रो कूटनीतिक सम्बन्ध रहन्छ, केही फरक पर्दैन, तर हाम्रो देश पहिले हो, देश पहिला, देशलाई बचाउने, देशको सार्वभौम बचाउने पहिलो लक्ष्य हामीले निर्धारण गर्न सक्यौँ भने अरू सबै नागरिक हामीले जोगाउन सक्छौँ, नागरिकहरूलाई सेवा सुविधा दिन सक्छौँ। त्यस कारणले यी पनि हामीले यसमा राखेका छौँ। म सरस्वती अब अन्तिम अन्तिम चरणमै छु। भ्रष्टाचार निर्मूलीकरण सम्बन्धी त बृहत कार्य हामीले सञ्चालन गर्नुपर्ने छ। यहाँ त भ्रष्टाचारको त यतिसम्म चाहिँ जरो गाडिसकेको स्थिति छ कि कृषि, पर्यटन, जलविद्युत उत्पादन र उद्योगहरूको विकास सम्बन्धी हामीले केही बुँदाहरू राखेका छौँ। कृषि, पर्यटन, उद्योग, जलविद्युतसँग हामीले विशेष कार्य गर्नेछौँ। वैदेशिक रोजगारमा रहेकाहरूका लागि हामीले नेपालमा, मैले अघि पनि भनिसकेँ, नेपालमा उहाँलाई आउने वातावरण, उहाँहरूलाई भोट हाल्न सक्ने वातावरण, वहीँबाट पनि रेमिटेन्स पठाइराख्नु भएको छ भने एकदमै कठिनभन्दा कठिन काम गर्नेलाई चाहिँ हामी गर्न नदिने, तर बौद्धिक काम नेपालबाट बाहिर गएर रेमिटेन्स भित्र्याउने आधारमा गरिराख्नु भएको छ भने उहाँलाई दिनुपर्छ, तर उहाँले भोट हाल्न पाउनुपर्छ नेपालमा। उहाँ नेपालकै नागरिक हो नि। त्यो कुरालाई पनि हामीले यहाँ वैदेशिक रोजगारीमा रहेकाहरू साथीहरूलाई पनि उद्घोष गरेका छौँ र यसका लागि पनि हामी काम गर्नेछौँ। जडीबुटी, जङ्गल र खनिजहरूको उपयुक्त उपयोग हामी गरेर यसबाट देशको चाहिँ आय स्तर वृद्धि गर्नका लागि विभिन्न किसिमको माध्यमहरू हामी बनाउँछौँ। अन्त्यमा विगतमा धेरै नीति कार्यक्रमहरू बने, तर कति हामीले कार्यान्वयन गर्न सक्यौँ, कति गर्न सकेनौँ। विगतमा यस्ता थुप्रै राजनीतिक परिवर्तनहरू हामीले आत्मसात गऱ्यौँ। 7 सालदेखि 63 सम्मका विभिन्न परिवर्तनहरू हामीले छ्यापछ्याप्ती हाम्रा मिडियाजहरूमा हामी हेर्न सक्छौँ, अहिले पनि अध्ययन गर्न सक्छौँ, हामीले बुझ्न सक्छौँ, अध्ययन गर्न सक्छौँ। परिवर्तनहरू आत्मसात गऱ्यौँ, परिवर्तन भए, कति संस्थागत गर्न सक्यौँ, कति हामीले संस्थागत गर्न सकेनौँ। अब यिनै जनमैत्री योजनाहरूलाई कार्यान्वयन गर्नका लागि धेरै नीति बनाउन आवश्यक छैन। उहाँहरूले धेरै मेहनत गरेर संविधान लेखन गर्नुभएको छ। म सेल्युट गर्न चाहन्छु हाम्रा राजनीतिज्ञहरूलाई, हाम्रा संविधानविदहरूलाई, हाम्रा राजनीतिक दलका बौद्धिक व्यक्तित्वहरूलाई म सम्मान गर्न चाहन्छु। उहाँहरूले यथोचित मेहनत गर्नुभएकै हो, तर तपाईँहरूले बनाएको संविधान कार्यान्वयनमा तपाईँहरू किन यसरी किचलो व्यवस्था बनाउनु भयो, म प्रश्न पनि गर्न चाहन्छु। त्यसकारणले राजनीतिक दलका शीर्ष नेतृत्वहरू आज किन एक आपसमा कटाक्ष गरेर समय व्यतीत गरिरहेका छन्? हामीले समन्वय गर्ने एउटा भूमिका त गर्दै आइरहेका छौँ, तर तपाईँमै समन्वय गर्ने एउटा भूमिका भएन भने यो काम छैन, यो निरर्थक रहन्छ। त्यसकारणले म अहिले भनिरहेको छु, यति जनमैत्री योजनाहरूको कार्यान्वयन गर्नका लागि, कार्यान्वयन गर्न र गराउनका लागि मैले आफ्नो राजनीतिक यात्राको सुरुवात गरेको यो उद्घोष यहाँहरूमा गर्न चाहन्छु। त्यसैगरी जनताको अवस्था परिवर्तन गर्ने व्यवस्थालाई संस्थागत गर्न युवा पुस्ताको आगमन भएको छ। देशैभरि लौरो अभियान, अन्य विभिन्न चिन्हहरू मार्फत र दलभित्रै पनि युवा पुस्ता जससँग क्षमता छ, इमान्दारिता छ, पारदर्शिता छ, अनुभव छ, अध्ययन छ भने र गर्ने एउटा आकाङ्क्षा पनि चाहिन्छ। म अझै पनि भन्छु, सबै युवाहरूमा आकाङ्क्षा हुँदैन, सबै युवामा क्षमता पनि हुँदैन। आकाङ्क्षी भएको आकाङ्क्षी, कोही आकाङ्क्षी युवामा क्षमता हुँदैन, कोही क्षमतावान युवामा आकाङ्क्षी हुँदैन। राजनीति गर्ने आकाङ्क्षा र अठोट सबै युवाले गर्न सक्दा पनि सक्दैनन्। म अहिले राजनीतिमा एउटा अठोट गर्नका लागि एउटा अदम्य साहस लिएर म राजनीतिमा आएको छु। राज्यमा मैले यो जोसका साथ र यो ऊर्जाका साथमा यो अध्ययन र अनुभवलाई मैले नागरिकको सेवामा लगाउन पाएँ भने म धेरै चिज गर्न सक्छु। यो म यहाँ सङ्कल्प प्रस्तावको रूपमा म यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। यसर्थ आगामी मङ्सिर 4 गते हुने चुनावमा यहाँहरूले अमूल्य मत लौरो अभियान, लौरो चिन्हमा दिएर अत्याधिक बहुमतले मलाई विजय गराउनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। यही विश्वासको साथ यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। हामीले यहाँ लेखेका छौँ, शान्त बोली धेरै काम, नागरिकको समस्या गर्छु सबै तमाम। र अन्त्यमा मैले अघि धेरै कुराहरू भने, बोल्दा बोल्दै कति चिच्याउँदै गर्दा अब घाँटी पनि सुकिसक्यो। यो रहर होइन, मैले अघि भनिसकेँ, यो एउटा युवाको जोस हो, यसलाई यसरी लिइदिनु हुनेछ। र देश बाहिर रहनुभएका युवाहरू, साथीहरू, यो इलेक्सनमा तपाईँ आउन मिल्छ भने आइदिनुहोस्, जसको मतदाता नामावलीमा नाम छ। यो पटक देशले छुट्टै किसिमको माहौल बनाउँदैछ। No not again, no vote, यी विभिन्न अभियानहरू सञ्चालन भएका छन्।
त्यसो नो भोटको व्यवस्था पनि नगर्न म आग्रह गर्न चाहन्छु। मताधिकारको प्रयोग गरिदिनुहोस्। दुईचोटि काम गरिसकेको छ तैपनि तपाईँ कुरा पनि काट्नुहुन्छ, फेरि त्यहीँ मत हाल्नुहुन्छ, त्यसो नगरिदिनुहोस्। आदरणीय मतदाताज्यूहरू, यहाँहरू देशभरि रहनुभएका मतदाताज्यूहरूलाई एकपटक नयाँ अनुहारलाई पनि हेर्ने मौका दिनुहोस्, गर्ने मौका दिनुहोस्। उदाहरण बालेन शाह, हर्क साङफाङहरू छन्, गोपी हमालहरू छन्। त्यसकारणले नीति कार्यान्वयन गर्ने क्रममा युवा हडबडाउँदैन हो। चञ्चल मनका कारणले कहिलेकाहीँ आफ्नो बेग हान्दै गर्दाखेरि कतिपय गल्ती पनि हुनसक्छ युवाको। त्यसमा हामी फेरि अभिभावकहरूलाई, राजनीतिक दलका तिनै शीर्ष नेतृत्वहरू र अनुभवी व्यक्तिहरूसँग सल्लाह लिउँला, केही फरक पर्दैन। त्यसकारणले म जानकारी गराउन चाहन्छु यहाँहरू सम्पूर्ण व्यक्तित्वहरूलाई र आम जनसमुदायहरू यत्रो मिडियाहरूबाट यहाँहरूले हेरिराख्नु भएको छ। यो पटकको मतदान 10 मिनट सोचेर गरिदिनुहोस्। तपाईँको क्षेत्रमा आइरहेको उम्मेदवार तपाईँप्रति इमान्दार छ कि छैन, तपाईँको दोस्रो पुस्ता तेस्रो पुस्तासम्म इमान्दार हुने गरी उहाँले काम गर्नुहुन्छ कि हुन्न, बजेट विनियोजन भएका छन्, बजेट पारदर्शी ढङ्गले विनियोजित र बजेटको बहस भएको छ कि छैन, त्यो कुरा प्रश्न सोध्नुहोस्। अनि त्यसपछि मात्रै उहाँलाई मतदान गर्नका लागि म आग्रह गर्दै आफ्नो महत्त्वपूर्ण भनाइहरू र देशका लागि यो सम्बोधन यहीँ अन्त्य गर्दछु। धेरै धेरै धन्यवाद यहाँहरू सबै बौद्धिक वर्गहरूको लागि। धन्यवाद।